सो हेलो एभ्रिवान, आज चाहिँ हामी फिनोल च्याप्टरको केही स्पेसल रियाक्सनहरू गर्न गइरहेका छौँ र सुरुमा चाहिँ एकदम यो इम्पोर्टेन्ट पनि हो, रेइमर ताइमन रियाक्सन हो। रेइमर ताइमन्स रियाक्सन यो चाहिँ हाम्रो क्लोरोफर्म च्याप्टरमा पनि आउँछ र यहाँ पनि आउने भएकाले यो इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूले एकदम यो इम्पोर्टेन्ट हो। सुरुमा चाहिँ यहाँ के हुन्छ भन्दा phenol reacts with chloroform. Phenol reacts with chloroform in the presence of aqueous NaOH and at 640 Kelvin to give sodium salt of salicylaldehyde. Sodium salt भनेपछि ONA हालिहाल्ने, सोडियम साल्ट सोडियमको साल्ट हो। अनि त्यसपछि यहाँ CHO group आउँछ र यसलाई भन्ने sodium salt of salicylaldehyde, sodium salt of salicylaldehyde HYD हुन्छ। र यसलाई हामीले फर्दर एसिडिफिकेसन गऱ्यौँ भने सोडियम साल्ट अफ स्यालिसाल्डिहाइडलाई हामीले एसिडिफिकेसन गऱ्यौँ भने H plus HCl acidification भयो। यहाँ हाम्रो प्रोडक्ट बन्छ फाइनल्ली स्यालिसाल्डिहाइड OH अनि यहाँ चाहिँ CHO हुन्छ। यो प्रोडक्टको नाम भनेको स्यालिसाल्डिहाइड हो। सो हाम्रो phenol reacts with chloroform in the presence of aqueous alkali. Here we uses aqueous NaOH at 640 Kelvin to give sodium salt of salicylaldehyde. This sodium salt of salicylaldehyde further goes on acidification to finally gives the salicylaldehyde. OH छ, यहाँ CHO छ, this is salicylaldehyde. र यहाँ एकदम एउटा इम्पोर्टेन्ट हो, एमसिक्यूमा आउन सक्छ, CCl2 चाहिँ यहाँ चाहिँ इलेक्ट्रोफाइलको रूपमा युज हुन्छ। CCl2 यो चाहिँ अब मेकानिजम हो, मेकानिजम क्लास 2 गर्न चाहिँदैन, त्यही भएर अहिले यति मात्रै बुझ्दा हुन्छ। CCl2 acts as a electrophile in Reimer Tiemann reaction. अब हाम्रो अर्को रियाक्सन छ कोल्बिज रियाक्सन। कोल्बिज रियाक्सन यो एकदम सजिलो छ याद गर्न पनि। रेइमर ताइमनमा स्यालिसाल्डिहाइड भन्छ, कोल्बिज रियाक्सनमा स्यालिसाइक्लिक एसिड भन्छ। रेइमर ताइमनमा अल्डिहाइडको ग्रुप बन्छ, कोल्बिज रियाक्सनमा कार्बोक्सिलिक एसिडको। अब सुरुमा चाहिँ अब एउटा कुरा चाहिँ यहाँ हामीले यो चाहिँ थाहा पाउनुपर्छ, जुन हाम्रो फिनोल छ, फिनोललाई हामीले फिनोक्साइडमा कसरी लाने, फिनोक्साइड युज हुन्छ कोल्बिज रियाक्सनमा, त्यही भएर फिनोललाई हामीले सुरुमा फिनोक्साइडमा लानु पर्यो। एक्युएस NaOH यदि हामीले हाल्यौँ भने यो बन्छ सोडियम फिनोक्साइड। यो हाम्रो हो सोडियम फेनोक्साइड। सोडियम फेनोक्साइड हाम्रो यो सोडियम फेनोक्साइड कोल्बिज रियाक्सनमा के युज हुन्छ, सोडियम फेनोक्साइड युज हुन्छ। यो चाहिँ लेखिरहनु पर्दैन एक्जाममा, तर यो बुझ्नको लागि चाहिँ मैले यो लेखिदिएको। फिनोललाई एक्वेस NaOH मा हाल्यो भने सोडियम फेनोक्साइड भन्छ। र हामीले यो सोडियम फेनोक्साइडलाई CO2 को प्रेजेन्समा 125 डिग्री सेल्सियस र 4 to 7 atmospheric प्रेसरमा हामीले यसलाई रियाक्ट गऱ्यौँ भने यहाँ भन्छ हाम्रो के भन्छ OH अनि COONA। यसको नाम के हो भन्दा sodium salicylate. Sodium salicylate, sodium salicylate. Kolbe's रियाक्सनमा के हुन्छ, phenol reacts with aqueous NaOH to give sodium phenoxide. यो चाहिँ बुझ्ने हो, रियाक्सन यहाँदेखि सुरु हुन्छ। Sodium phenoxide reacts with CO2 at 125 degree Celsius and 4 to 7 atm to give sodium salicylate. यो सोडियम सेलिसाइलेटलाई हामीले हाइड्रोलाइसिस गऱ्यौँ भने H2O H plus यहाँ हामीलाई के दिन्छ भन्दा OH अनि यहाँ के आउँछ COOH। यहाँ हाम्रो COOH छ, यहाँ COH छ, यसलाई भन्छ salicylic acid, salicylic acid. So यो चाहिँ हाम्रो दुईवटा इम्पोर्टेन्ट रियाक्सन हो यो फिनोल च्याप्टरबाट, रेइमर ताइमन र कोल्बिज रियाक्सन। यो चाहिँ एकदम हाइली रिपिटेड क्वेसन्स पनि हो, यो सर्टमा मैले भनिदिएँ। अब यसको म सर्ट नोट फर्ममा म देखाइदिन्छु तपाईँहरूलाई। सो यहाँ चाहिँ सुरुमा हाम्रो के छ भन्दा रेइमर ताइमन रियाक्सन। रेइमर ताइमन रियाक्सनमा हामीले फिनोल युज गरेका थियौँ, क्लोरोफर्मसँग रियाक्ट गरेर in the presence of aqueous NaOH to give sodium salt of salicylaldehyde, salicylaldehyde, sorry slip. त्यो पछि यसलाई फर्दर एसिडिफिकेसन गऱ्यौँ भने हाम्रो स्यालिसाल्डिहाइड बन्छ। अब स्यालिसाल्डिहाइडको हाम्रो आइयुप्याक नेम के हो भन्दा 2 hydroxy benzaldehyde, 2 hydroxy benzaldehyde. त्यो पछि हाम्रो यहाँ मैले नोट भनेर लेखिदिएको छु, जुन हाम्रो CCl2 छ त्यसले चाहिँ मेन इलेक्ट्रोफाइलको रूपमा राइमर ताइमन रियाक्सनमा काम गर्छ। त्यो पछि हाम्रो अर्को छ कोल्बिज रियाक्सन छ। कोल्बिज रियाक्सनमा भनेको फिनोल जुन छ फिनोलले एक्वेस एनएओएचसँग रियाक्ट गऱ्यौँ भने सोडियम फिनोक्साइड बनाउँछ र कोल्बिज रियाक्सनमा युज हुने भनेको सोडियम फिनोक्साइड हो। सोडियम फिनोक्साइडले CO2सँग रियाक्ट गर्छ अनि CO2सँग कतिमा भन्दा कन्डिसन्स के के 125 degree Celsius 4 to 7 atm pressure to give sodium salicylate, sodium salicylate दिन्छ। त्यो पछि यसलाई फर्दर हामीले रियाक्ट गऱ्यौँ भने के भन्छ स्यालिसाइक्लिक एसिड भन्छ। यसको आइयुप्याक नाम भनेको 2 hydroxy benzoic acid, 2 hydroxy benzaldehyde छ अगाडि, यहाँ के आयो 2 हाइड्रोक्सी बेन्जोइक एसिड। र यसको यहाँ इलेक्ट्रोफाइल युज हुने भनेको चाहिँ CO2 electrophile use हुन्छ। र हामी अर्को भिडियोमा चाहिँ फिनोल च्याप्टरको मेन रियाक्सन्सहरू गर्छौँ, रियाक्सन भन्नाले कन्भर्जनहरू गर्छौँ र त्यही कन्भर्जन गर्दाखेरि जेनरल मेथड अफ प्रिपेरेसन ती हामी इन्क्लुड गर्छौँ। अहिले चाहिँ यो दुईवटा चाहिँ नेमिङ रियाक्सन इम्पोर्टेन्ट भएकाले मैले यसको सेपरेट भिडियो बनाएको। Thank you.